नमस्ते। ल आज फेरि म आएँ दुबईको बारेमा भन्नलाई है। आज हामी दुबईबाट शारजा, शारजाबाट अजमान, अजमानबाट नामै भुलिगयो घुम्नलाई गएको।
यो बाटो हेर, अजमान, मोहम्मदिया, रसल खेमा।
दामी प्लेस पुरा, के भन्छ त्यसलाई, मरुभूमिमा एक्लै छ पुरा मरुभूमिहरू पुरा।
बाटो यता गयो भने चाहिँ पुरै अबुधाबी पुग्छ होइन। यता गयो भने अजमान, रसल खेमा।
उँटहरूको रेसिङ चलिरहेको थियो। यो चाहिँ शारजा सिटी हो, शारजा भन्ने सिटी हो।
एउटा साथी छ यार यहाँ
यहाँदेखि दुबईदेखि अलमोस्ट 20-22 घन्टा, 22 घन्टा भन्छ, 20-22 मिनट लाग्छ यहाँदेखि कारमा।
भर्खर आएको।
त्यसपछि दुबईको त सानो सानो सिटीहरूमा मिन्स त्यति ठुलो बिल्डिङहरू त छैन है।
दुबईदेखि
यता मेन बिल्डिङ भनेकै दुबईमा एक्लै हो।
कहाँबाट? नेपालले।
अनि यताको रोडहरू एकदम फराकिलो छ, अलमोस्ट 6 लाइनको बाटो छ यार, फराकिलो बाटो छ। यता पुरा स्पिड अलमोस्ट 120को स्पिड छ हाम्रो कार। त्यसपछि यता पुरा मरुभूमिहरू छ है, हेर्नु होला एक मिनटमा आउँछ होला। यताको मस्जिदहरू same as a design like Taj Mahal, ताजमहलको जस्तो बनाएको हुन्छ सबै मस्जिदहरू पुरा। बट ताजमहल भनेको ताजमहल नै हो है, युनिक एकदम। यहाँको पुरा डिजर्ट भन्ने पुरा मरुभूमि छ अजमानमा यो है।
त्यो ऊँट थियो।
अनि यहाँ पुरा ऊँटको रेसिङ चल्दैछ उतातिर, अलिक टाढा भयो यहाँदेखि अलिकति क्याच गरेको छैन।
ए, जहिले भइरहन्छ।
यहाँतिर ऊँटहरूको रेसिङ चल्दै थियो उता। अनि यो आर्ट हेर्नु न कस्तो दामी माछाको चित्र बनाएको छ, एकदम दामी ब्युटिफुल छ। अलमोस्ट दुबईदेखि यता जानलाई अलमोस्ट 2 घन्टा हामी सानो सानो सिटी गाउँको बाटो भएर गएको थियो घुम्दा घुम्दै। यता हेर्नु न यस्तो पुरा कस्तो पुरा मरुभूमि छ है, पुरा मरुभूमि छ पुरा यता। अनि हामी एकदम समुद्रको किनारमा छौँ, समुद्रको नजिक नजिकै छ।
पनि
अनि यहाँ गाडी चल्दै हुनुहुन्छ सर्दुल दाजु। अनि यो मेरो बेस्ट फ्रेन्ड उतै हो। हामी तिनजना चलाउँदैछौँ, हामी जाँदैछौँ। कति ठुलो है डेजर्ट, बाफ्रे बाफ, पुरा मरुभूमि एक्लै छ। कसरी बस्छ है यहाँको मान्छेहरू पनि। बट यिनीहरूले एकदम डेभलप गरेछ हौ, मान्छे एकदम टुरिज्मलाई एकदम फोकस गरेछ पुरा, टुरिज्मलाई एकदम फरेनरहरू धेरै छ यहाँ दुबईमा। अनि पैसा आउने बाटोहरू यिनीहरूले एकदम दामी बनाएको छ।
रौलो झन्डा होइन,
ल हेर्दै जानु एकछिन।
दुबईको मरुभूमि। तिनवटा सिटी घुमेँ नामहरू।
मोस्टली यो यताको बिल्डिङहरू एकदम यो एकदम समुद्रको किनारमा हो, यस्तो ब्युटिफुल बनाएको छ। अनि यिनीहरूले त एकदम ग्राहक तान्ने कसरी हो, मिन्स फरेनरहरूलाई, टुरिस्टहरूलाई समुद्रलाई पाटेर यस्तो बनाएको कुरा एकदम यिनीहरूलाई युज गर्ने।
यहाँबाट समुद्र
अब अल मर्जान आइसल्यान्ड भन्नेमा हामी पुग्यौँ। होइन, कस्तो दामी ब्युटिफुल बनाएको छ। यो सबै यिनीहरूको जग्गा छैन है, समुद्रमा माटो हालेर यस्तो बनाएको प्लेसहरू हो यो सबै। कस्तो दिमाग लगाउँछ यहाँको मान्छेहरूले, एकदम ब्युटिफुल बनाएको छ है पुरा एकदम। के भन्छ डेट्सको रुखहरू हो यो।
अनि कुलेहरू पुरा दामी मजाले
यहाँको मेन फल्ने चाहिँ डेट्स नै हो यहाँ।
छुट्टी भयो सबै ग्रुप ग्रुप बस्छ कि।
यस्तो मरुभूमिमा पनि यस्तो दामी।